श्री सुरभ्यै नमः। श्रद्धेय श्रोतावृन्द, वस्तुत जुन गाईलाई तपाई हामी लक्ष्मीको स्वरूप मानेर पूजा गर्दै आइरहेका छौँ, तिनै गाईलाई वेदले गावो विश्वस्य मातरः भनेर विश्व ब्रह्माण्डकी आमाको रूपमा मानेर आएको छ। यसरी नै परम पावनी गौमाताको महिमा बताउँदै स्वयं भगवान श्री कृष्ण भन्नुहुन्छ, गावो मे अग्रतः सन्तो गावो मे सन्तु पृष्ठतः गावो मे हृदये सन्तो गवां मध्ये वसाम्यहम्। अर्थात् जहाँ म बस्छु मेरो अगाडि पछाडि अनि मेरो अन्तर हृदयमा गौमाताकै निवास होस्, सदा सर्वदा गौमाताकै सान्निध्यमा रहेर बस्न पाऊँ भन्ने यस्तो भाव व्यक्त गर्नुहुन्छ। त्यसै कारण गौरक्षाको संकल्प लिँदै सर्वगुण सम्पन्न गौमातामा विद्यमान रहेका हामीले नसुनेका नबुझेका केही महान विशेषताहरू साथै जीवन उपयोगी कुराहरूलाई सजिलो ढङ्गले जान्ने अनि बुझ्ने गरी यहाँ प्रस्तुत गरिरहेका छौँ। प्रस्तुत छ केही विशेष उपयोगी कुराहरू। सर्वप्रथम गौमातालाई पूजा गर्ने मन्त्र। ओम श्री सुरभ्यै नमः। यस मन्त्रद्वारा गाईको पूजा गर्नाले लक्ष्मी प्रसन्न हुन्छन् अनि धनको अभाव कहिल्यै हुँदैन। यसरी नै गाईका मुख्य सातवटा नामहरू बहुला, समन्दा, अकुतो भया, सर्वसहाया, सख्या, क्षमा, भूयसी, यी सात नाम नित्य गाईका अगाडि उभिएर जप्नाले आफ्नो इच्छा सिद्धि हुन्छ। यिनै सात नामलाई लेखेर गौशालामा टाँसिदिनाले गौशालाको रक्षा साथै गाईलाई कुनै प्रकारको रोगहरू लाग्दैन। गाईको गोबरमा स्वयं लक्ष्मीजीको वास हुन्छ। यसरी नै गौतमा माता गङ्गाजीको वास हुन्छ। गौमाताको जुरो सुमसुम्याउनाले स्मरण शक्ति बढ्दछ। गलामा सरस्वतीको वास भएको हुनाले गला सुमसुम्याउनाले अनि गलामा घन्टी बाँधिदिनाले विद्या प्राप्ति हुन्छ। तातो तातो गोबरमा टेक्नाले पैतालामा आउने सबै प्रकारका रोगहरू निको हुन्छ। सुकेको गोबर डढाएर निस्किएको खरानीले दाँत माझ्दा गिजा पाक्ने, दाँतबाट खुन आउने यस्ता रोगहरू निको हुन्छ। गाईको मोहीमा नुन हालेर पिउँदा पेट घट्दछ। गाईको खुरको धुलो निधारमा लगाउनाले रिङ्गाटा लाग्ने, आधा कपाल दुख्ने जस्ता रोगहरू निको हुन्छन्। श्रोतावृन्द, उपरोक्त कुराहरूलाई हामीले अपनाएर हामीले आफ्नो जीवनलाई सुस्वास्थ्य र सफल बनाउन सक्छौँ। जय गौ माता दी।